जय जय श्री राधे।
राधे श्याम।
हामी चाहिँ अहिले हलेशी महादेव जानेको क्रममा गाडी भोजन गर्न भनेर कतै रोकेको छ। हामी चाहिँ यता गाउँतिर यसो खोज्न आएर आज यहाँ हाम्रो
खोल्न आँट्यो नेट नखोल्ने। एक घन्टा मात्रै ल्याएको थिएँ मैले नेट नखोल्ने ए खोइ नेट नखोल्ने।
न्यौपाने परिवारको उहाँहरूको घरमा चाहिँ हामीले चाहिँ अहिले बालभोग गर्दै गरेको अवस्था। हलेशी महादेव पशुपतिनाथबाट हामी हिँडेको।
एक घन्टाको लागि मात्रै लिएको थिएँ मैले नेट भनेको, पैसा दिन्छ।
बडो यात्राबाट
बहुत आनन्द आएछ। केलाको पत्तामा यहाँ चिउरा अनि मट्ठा ल्याएर दिनुभयो, मुही ल्याएर दिनुभयो।
ए फोटो खिच्ने हो त?
यहाँ यो घरबाट ऊ परको घरबाट पनि हामीलाई मुही ल्याएर दिनुभयो। गाउँको प्रेम भाव न्यौपाने बस्ती रहेछ, बहुत खुसी लाग्यो।
न्यौपाने बस्तीकै
पार्वती पते
हर हर महादेव शम्भु।
पाकेको छैन
जय हो।
यो चाहिँ कोसी पार गर्नु।
कटारी आएछ त, कटारी।
हामी आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै सब पहाडी हामी अन्त तल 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 हलेशी महादेव दर्शन गर्ने क्रममा यहाँ हेर्न सक्नुहुन्छ पारी पारी जति पहाड छ सबै तल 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 छोड्दै आयो। कति पहाड छोडे छोडे। हामी हिजोदेखि बिहानदेखि पहाडै पहाड।
बाबाको राम्रो आओस्।
ए बाबाको त पुरै नि, म्यान मान्छेको नआएर।
हामी 10 किलोमिटरसम्म पैदल यात्रा यहाँबाट हलेसी महादेवको स्टार्ट गरेका छौँ, प्रारम्भ गरेका छौँ। जय जय श्री राधे।
जय श्री राधे श्याम।
बोल हलेसी महादेवको
जय हो।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर
नमः शिवाय, हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय शंकर।
नमः शङ्कराय सोमेश्वराय नमः शिवाय शिवधराय च।
जय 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 महादेव।
पैदल यात्रा सुरु गरेका छौँ।
सुरक्षित यात्रा गराएको। जय शङ्कर भगवान की। यो चाहिँ गौरी शङ्कर महादेवको स्थानबाट हामी पैदल यात्राको क्रम अगाडि बढाएका छौँ। जो हलेसी महादेव खोटाङ जिल्ला, हलेसी महादेव का जो छोटा सा इतिहास है, जो उसको इतिहास को ऊपर ही जाके हम बताएंगे। जो छोटा सा कहानी है, मंदिर का भी आप लोगों को दर्शन कराने का कोशिश करेंगे। इसी के साथ में हमारे अभी ये जो हमारा कैमरा पकड़ के हमारे अर्पण साधक जी हुनुहुन्थ्यो, उहाँ छुट्नु भएको अवस्थाले गर्दाखेरि उहाँलाई पनि हामीले जय शम्भु, उहाँलाई पनि दर्शाउँदै
जय शम्भु,
जय हो।
यो जुन नेपालको सबैभन्दा उच्चा पहाड भनेर भनेको छ, सबैभन्दा उचाइमा हाइटमा जो सगरमाथा, त्यसको फेदी फेदीमा हामी अहिले हिँडिरहेका छौँ, यात्रा गरिरहेका छौँ। यहाँबाट एक दिनभरिको बाटो रहेछ सगरमाथा फेदी नाम्चे भन्ने ठाउँ पुग्नको लागि। अहिले त अब यो यात्रामा सम्भव छैन, अगाडिका यात्रामा पुनः सायद पुग्न सकेला। यसैको साथ अगाडिका फेरि हामीले देखाइराख्नेछौँ। राधे राधे।
जय श्री राधे।
त्यहाँ माथि एउटा मन्दिर बनेको छ, मन्दिरको तलपट्टि त्यो बाटो हो। यो चाहिँ हलेसी महादेव आउने बाटो हो। यो चाहिँ जहाँदेखि हेर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ एउटा सानो सेतो यहाँ तल जुन देखिएको छ, यहाँ चाहिँ गाडी खस्या रहेछ। यहाँ 11 जना मरेको भन्ने पनि यहाँ हामीले थाहा पाइयो। अहिले समाचार हामीलाई प्राप्त भएको।
समाचार प्राप्त।
यही नै डाँडा काँडा काट्दै हामी अहिले यो निलो घर अलिअलि देखिएको छ, त्यहाँबाट हिँड्न सुरु गरे हो। त्यहाँबाट अहिलेसम्म यहाँसम्म आएको अवस्था पुगेको छौँ। र हलेसी महादेवको क्रममा हाम्रो उहाँ बालकृष्णजी, दामोदर बाबु,
जय श्री राम।
यसै गरेर हाम्रो यहाँ अर्पण साधकजी र हाम्रो सन्तोष बाबु, उनैको घरमा चाहिँ उनैको कुटियामा रुकेका छौँ। टन्न सबै चिजको व्यवस्था उहाँको पिताजीहरू अनि माताजीहरू र परिवार लगायत सबैले प्रेम र दिएको हामीहरूलाई अनुभूति भएको छ। र आज रात्रिकालीन पनि हामी फर्किएर फेरि यहीँ नै रुक्ने भनेर यहाँ प्रोग्राम चाहिँ हामीले बनाएका छौँ।
जय
अब साँझ फर्किसकेपछि फेरि यहीँ विश्राम गरेर भोलि अब यहाँबाट कहाँको लागि राति कुन कहाँको प्रोग्राम बन्छ त्यही हिसाबले चाहिँ दुईजना अझै पछाडि अझै आउँदै हुनुहुन्छ हाम्रो।
एकजना उहाँ, एकजना हो उहाँ।
त्यही भएर हामी चाहिँ अब अगाडिका सिनहरू र इत्यादि चाहिँ हामी देखाउँदै जानेछौँ हजुरहरूलाई। यसैको साथमा जय जय श्री राधे श्याम।
श्री राधे श्याम।
यहाँको गाउँ नि सब जानु लागिरहेको।
यो जो हेर्नु आज यो तलको यसलाई चाहिँ सुनकोशी, ये नेपाल का बहुत डेंजर नदी है सुनकोशी। इस साइड में सुनकोशी और ये जगह बगल इस साइड से आए, इस साइड में दूधकोशी, दूधकोशी और सुनकोशी का यहाँ जो है ये दोनों के टापू में हम इस समय आ गया है हलेसी महादेव जाने के क्रम में। जय जय महादेव।
हामी यति बेला यो चिया भन्ज्याङमा छौँ। के भन्ज्याङ हो यो? के छपकडामा साहुजी हुनुहुन्छ।
छपकडा भन्ने ठाउँ
यहाँ चाहिँ हामीलाई चिसो पिलाउँदै हुनुहुन्छ।
सब गलेर यहाँ लखतरान भएर
ए यहाँ चिसो फैलिएको अवस्था।
बाबाजीले उहाँ चिसो हाल्दै हुनुहुन्छ। बालकृष्ण उहाँ हिँड्न नसकेर रुन्न खोज्दैछ।
ल हाल्नु त सबमा हाल्नु।
यस्तै छ अवस्था। जय राधे। ल
जय जय श्री राधे। यो चाहिँ हलेशी महादेव भनेको नेपालको खोटाङको जुन जग्गा छ यहीँ पर्ने रहेछ। यतापट्टि पार्वती मैयाको मन्दिर, उहाँ पुजारीजी महाराज उहाँ हुनुहुन्छ। यसै गरेर तल चाहिँ शङ्कर भगवानको जुन विग्रह छ यहाँ तलपट्टि छ। भित्र हामीलाई चाहिँ क्यामेरा एलाउ नभएको हुनाले भित्रसम्म चाहिँ हामीले लग्न सकिएन। तर यो स्थान नेपालमा अहिले यो चाहिँ अद्भुतपूर्व यहाँका जो यो भित्रभित्र गुफाहरूमा इत्यादि देख्दाखेरि यहाँको सबै चिज हेर्दाखेरि चाहिँ यो प्राचीन र शङ्कर भगवान यहीँ नै आएर यो मैले जहाँसम्म सुनेको अब पुजारीजी महाराजबाट यसको इतिहास सुन्दाखेरि अझै राम्रो हुन्थ्यो। मैले चाहिँ जति जानेको छु त्यो अहिले मैले पुजारीजी महाराजबाट 2 मिनट यसको चाहिँ मैले भन्न लाउनु छु। र यो आउन पनि माथिदेखि सिँढी चढेर हामीलाई तलसम्म आउनुपर्ने रहेछ। अनि आइसकेपछि यहाँ गुफामा चाहिँ एकदम राम्रो दर्शन र यहाँको दर्शनीय। यहाँदेखि भित्र क्यामेराहरू एलाउ नभएको। यो माथि यसो हामीले माथि यो हेर्नुहुन्छ भने ठ्याक्कै भगवान्ले द्वारै बनाएको। र यहाँको इतिहास मैले चाहिँ एउटा सन्तको मुखबाट र एउटा ग्रन्थबाट मैले पढेको थिएँ कि जब शङ्कर भगवान्सित एउटा भस्मासुर भन्ने एउटा दानव थियो, भस्मासुरले चाहिँ त्यति बेला दानव शङ्कर भगवान्सित वरदान माग्यो। वरदान मागिसकेपछि उसले जसको माथि मैले हात राखिदिन्छु त्यो चाहिँ भस्म होस् भनेर वरदान मागिसकेपछि उसले चाहिँ वरदान मलाई दिएको ओरिजिनल हो कि डुप्लिकेट भनेर शङ्करजीमाथि नै चेक गर्दै आउँदाखेरि चेक गर्दाखेरि अब शङ्करजी भाग्नुभएको र यो स्थानमा उक्त स्थानमा आएर शङ्कर भगवान् यहाँ बस्नुभएको र बाहिर विष्णु भगवान्ले मोहिनी भगवान्को रूप बनाएर आएर त्यो भस्मासुरलाई चाहिँ होइन तँलाई शङ्करजीले चाहिँ यस्तै पागल बनाउनु भएको भनेर उहाँले चाहिँ शङ्करजीले तँलाई बनाएको हो कि होइन तँ आफै चेक गर भनेर भस्मासुरको उद्धार गराएर यो स्थानबाट चाहिँ शङ्कर भगवान् यहाँबाट निक्लिनु भएको भन्ने एउटा मैले सन्तहरूको मुखबाट सुनेको थिएँ र उहाँले पनि एउटा दिनुभयो। र यो स्थानमा कुनै पनि हजुरहरू देश विदेशमा जति पनि हेर्नुहुन्छ, म यो युट्युबको माध्यमबाट हजुरहरूलाई चाहिँ यो स्थानको बारेमा पनि अलिकति जानकारी गराउने उद्देश्यले अहिले चाहिँ सानो एउटा भिडियो क्लिपिङ गराएका थियौँ। र यहाँ गाईका थुनहरू जग्गा जग्गा चाहिँ अलग अलग भगवान्का चाहिँ मूर्ति यहाँ कुनै कलाकारले कुदेको होइन, यो चाहिँ प्राकृतिक आफै भगवान्कै यो बनावटी हो। यहाँ कसैले पनि यहाँ सिमेन्टको प्रयोग या इत्यादिको प्रयोग सिँढीको लागि हामीहरूको लागि हजुरहरूको लागि यो चाहिँ अलिकति प्रयोग गरिदियो होला। तर भित्रका जति पनि यहाँका प्राकृतिक स्थानहरू छन् यिनी चाहिँ एकदम ओरिजिनल। र यसमा चाहिँ हजुरहरूले यहाँ एउटा यहाँ सामने हेर्नु सक्नुहुन्छ, माथिबाट जस्तै गाईको थन जस्तो त्यो झरिराखेको छ र त्यहाँ यो जग्गा जग्गा चाहिँ गाईको थनबाट पानी झरे जस्तो र शङ्करजी माथि पहिला त अब यहाँ इन्सानहरू हुँदैन थियो, मान्छेहरू हुँदैन थियो र त्यति बेला पनि आफै प्रकृतिले त्यहाँ चाहिँ अभिषेक गर्थ्यो भन्ने मान्यता एउटा यहाँ भएको ठाउँ। र हजुरहरूलाई सबैलाई धन्यवाद हेरिदिनु भएकोमा। जय जय श्री राधे।
अझै अझै ओम शम्भु।
भाइ भिडियो गर ल, दामी राम्रो।
ल
भएन क्या, तपाईँले सफा कसरी समाउनु चाहिँ यहाँनिर समाउनु न, यसरी के यहाँ समाउनु क्या, हावा यसले तान्ने
यो चाहिँ गुफा, हामी गुफामा छौँ अहिले। यो वरिपरिको अवस्था अन्धेर कामरे भने जस्तो छ गुफाभित्र चाहिँ। गुफाबाट माथि गएर फेरि अर्को कता कता पहाडी पनि देखिँदो रहेछ।
मतलब त्यहाँको पानी चाहिँ त्यो जुङ्गा चढाएको पानी चाहिँ यहाँ झर्ने हो भन्ने छ नियम होइन। मैले सुनेको पनि त्यही हो। यो चाहिँ मतलब शिवजीलाई चाहिँ राति रातिले घटाउँदै आएर यहाँबाट।
जय जय श्री राधे। ये जो अभी मैं आप लोगों को दर्शन कर रहा हूँ, ये नेपाल में, नेपाल का जो सगरमाथा सबसे बड़ा पहाड़ी बताया जाता है सगरमाथा। सगरमाथा के अंतर्गत में एक स्थान पड़ता है यहाँ पर हलेशी महादेव। हलेशी महादेव दर्शन के बाद में जो नीचे, उसके नीचे में ये बड़ा विचित्र है, चारों तरफ गुफा है, इसमें केवल गुफा ही गुफा है तो पूरा पहाड़ों का, और एक एकाएक ऊपर ऐसा छेद बना हुआ है चारों तरफ, बीच पहाड़ी के बीच में ये छेद बना हुआ है अपने आप ऑटोमेटिकली, ये कोई किसी ने बनाया नहीं है। तो यहाँ पर जो है ना, ये जगह जगह भगवान के भी अलग अलग विग्रह, और यहाँ पर जो ये प्राकृतिक अलग अलग आकृतिहरू, जग्गा जग्गा अलग अलग आकृतिहरू, कहीँ ठाउँ दुध झर्दै दुधको थनहरू, गाईको थनहरू जस्तो, त्यो चाहिँ जग्गा जग्गा यहाँको आकृति चाहिँ भगवानको पुरानो प्राचीन स्थान। और यहाँ का जो है बड़ी विचित्र दृश्य आपको दर्शन करने को मिलेगा। जय शम्भु,
सिङ्गल लिँदैछु, सिङ्गल लिन आएको।
जय शम्भु। यो गुफा नीचे आने का रास्ता है। ये जो मार्ग दिख रहा है सुरंग है, पूरा अंधेरा है और अंधेरे से यहाँ से फिर बाहर निकलने का रास्ता। ये नेपाल के सगरमाथा जिला के खोटांग में ये अवस्थित है। बहुत ही सुंदर यहाँ का दृश्य और यहाँ की जो है ना खासियत भी बड़ी विचित्र लगी कि जगह जगह ये ऊपर जो यहाँ का जो सबसे डेंजर स्थान ये देखने को मिलता है। और ये निकलने का रास्ता है, जैसे कि अभी मैं निकलते जा रहा हूँ ये ऊपर से मार्ग से उतरते हुए। ये बड़ा ही खूबसूरत और बहुत ये बहुत ही प्राचीन है। यहाँ किसी आदमी की कलाकारी इसमें कम दिखाई देता है। जैसे कि एक होता है कि कोई आदमियों ने खोद करके बना दिया इस स्थान को, लेकिन वो चीज़ ना होकर के यहाँ पर जो चीज़ है वो सब नेचुरल है। जगह जगह जो है नेचुरल चीज़, जो प्राचीनता और ये सख्त शंकर भगवान की भूमि है। शंकर भगवान जैसे कि गुफा में रहते थे, कंदराओं में रहते थे, तो उसी प्रकार से ये जो जगह जगह का ये जटा, जैसे शंकर जी के जटा निकलते हुए, और ये नीचे निकलने का रास्ता है। हम अभी आप लोगों को दिखाने के लिए इस जगह से एक बार ज़रूर आप लोग अभी आ जाते इस स्थान में आइए, यहाँ का थोड़ा दर्शन कीजिए, यहाँ का नज़ारा का आनंद लीजिए जगह जगह। और यहाँ एक
3 बजाउनु हुन्छ, 3 बजाउनु हुन्छ, 3 भन्दा अगाडि निस्किनुपर्छ। त्यहाँबाट काटेर बरु चिया खाने यताउति गर्ने, त्यो काटेर गरौँ न, होइन कुरो हुन्छ हुन्छ। त्यो काटेर पनि आज गरौँला। रातेपाटी पुगेपछि त त्यति गाह्रो हुँदैन नि, रातेपाटी यता नदिनु नि।
ये गुफा से बाहर निकलते हुए हम लोग नेपाल हलेशी स्थान में जो शंकर भगवान का मंदिर है उसी जगह में से। और यहाँ देखिए पत्थर का शंख है, ये पत्थर का शंख है, नेचुरल है, जैसे इन्होंने बजाया अभी देखा होगा।
बोल नि, गाह्रो गर्दा खाली पेट भएर मुख यस्तै बङ्गारै हो त।
ये अपने आप छेद बना हुआ है और भीतर ही भीतर किसी ने बनाया नहीं है, ये नेचुरल है।
लगा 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 लगा, तैँले सक्छ, लगा लगा,
और नेचुरल मतलब अपने आप शंकर जी के मंदिर के अंदर घुसने से पहले गेट में शंख का जो है व्यवस्था किया है।
ल भयो, ल बजायो ल।
तो ये गेट में हम लोग गेट में ही है, गेट में घुसते ही शंख का। और यहाँ जो ऊपर में आपको देखने को मिलता है, ये देखिए शंकर जी की पेंटिंग उल्टी बनी हुई है। जय शंभू।
सकिँदैन भने।
भिडियो हुँदैछ। ओम नमः।
आएछ त माथि तल माथिबाट कुदै। जय जय श्रीराम। अहिले चाहिँ हामी यो हलेशी महादेव दर्शन गरेर कोसीको किनारा किनारा हिँडिराखेको अवस्था। अगाडि कोही पछाडि यताउता भएर सबैजना बस्नुभएको छ, हामी पनि बसेका छौँ। खुब आनन्द आएको अवस्था। जय जय राधे राधे। ल हाम्रो बालकृष्णजी पछाडि हाम्रो अर्पण साधकजी, त्यसै गरेर हाम्रो एउटा बाबु अनि एकजना दामोदर भाइ अगाडि। हामीहरू चाहिँ